अब यो साह्रै दुःखद समाचार कि सृजना पङ्गेनी सुवेदीले हमेसा हमेसाको लागि आफ्नो पति परमेश्वर श्री विवेक पङ्गेनीलाई गुमाएकी छिन्। विवेक त्यो प्राज्ञिक व्यक्तित्व जो अमेरिकामा भौतिक शास्त्रमा PhD गर्दै थिए, आयो टप्प टिप्यो मिति पुग्यो टारे र टारिन्न, त्यो कालको दुष्चक्रमा परिसकेपछि इन्द्रै अगाडि हात जोडे पनि, आएर हात जोडे पनि कसैको केही सिप लाग्दैन। एक दिन अम्बानी जाने बाटो पनि त्यही हो, अडानी पनि त्यही बाटो जाने हुन्, बिलगेट्स पनि पृथ्वीमा हमेसाको लागि आएका होइनन्। तर आयु छोटो र लामो भन्ने कुरा हो। त्यो मुना मदन जोडी, त्यो प्रेम जोडी, त्यो प्रेमिल जोडी, त्यो महान प्रेमिल जोडी हमेसाको लागि अहिले भौतिक रूपमा टुटेको छ र सृजना आँसुका धारा बगाउँदै गुहार गुहार गरिरहेकी छिन्। उनलाई भगवान्ले यो शोक र यो जुन अहिलेको वज्रपात छ त्यो सहने शक्ति दिउन्। अलविदा अलविदा अलविदा, हार्दिक श्रद्धा सुमन विवेक पङ्गेनी, तपाईँ कहिले नफर्कने गरी यो पृथ्वीलाई अलविदा टाटा बाई बाई गरिकन भगवानको प्यारो हुनुभयो। तपाईँको आत्माले शान्ति पाओस्, वैकुण्ठमा तपाईँको वास होस्, म यही भन्न चाहन्छु। उता सृजना सुवेदी पङ्गेनी लगायत त्यो परिवारलाई गहिरो शोक संवेदना पनि व्यक्त गर्न चाहन्छु। र खुकुरीको चोट अचानकले थाहा हुन्छ। यी दुई जोडीको बिछोड देख्दा मलाई वर्षौँ अगाडि रामकृष्ण ढकालले गाएको र अहिले पनि गुन्जिरहने एउटा गीतको याद आयो। म एक टुक्रा जानी नजानी गुनगुनाउन चाहन्छु। जोडी ढुकुर एकै साथ नहुँदा, डाँडा काँडा रसायो मरुँदा, सारङ्गीको तार यो जुनी भयो राजै मलाई साह्रै भार। ल हेर्नुहोस् त, यो गीत सुन्दा कटक्कै मन काटिन्छ, मानौ सृजना र विवेककै लागि यो गीत रचिएको थियो जस्तो। र यो फिल्मी पर्दाको प्रेम कहानीभन्दा कम छैन। लैला मजनु, हिर रान्झा, रोमियो जुलियट, विलियम सेक्सपियरको नाटकको त्यो वियोगान्त प्रेम कहानीका अब्बल नमुना हुन् मुना मदन, जहाँ प्रेमी प्रेमिकाको बिछोड हुन्छ। भनिन्छ अमर प्रेम कहानी वियोगान्त नै हुन्छ, संयोगान्त कहानी त विवाहमा परिणत हुन्छ, के हुन्छ। उनीहरूको 6 वर्षे प्रेम विवाह हो र त्यति सुमधुर जोडी। यहाँ कलियुगमा यो कुरा सुन्दा पनि अचम्म लाग्छ। ऐ भर्खर यहाँ त्यस्तै एकजना पुरुष पात्र आउनुभएको थियो, नेत्र किराँती राईजी। उहाँले आफ्नो पत्नीको लागि सारा सम्पत्ति समाप्त सखाप पार्नु भएछ। सिरीखुरी भूतपूर्व आर्मी पनि हो, झन्डै करोड रुपियाँ खर्च गर्नुभएछ। उहाँलाई पनि ब्लड क्यान्सर भएको रहेछ। अहिले उहाँले देश विदेशमा अपिल गर्दा 15 लाख रुपियाँ उठिसकेको छ र 30 लाख बोन म्यारो ट्रान्सप्लान्ट गर्न इन्डियामा जो गरेर जानुपर्ने अवस्था छ। र मैले पनि यहाँ 12,000 सहयोग गरेँ। अहिले एकजना बुढी आमैलाई 3,000 सहयोग गरेँ, 15,000 आजै सहयोग गरेँ, मैले अस्ति पनि गरेको थिएँ, मैले लाखौँ सहयोग गरेको छु, आफूले सके जति सहयोग गरिरहनेछु। र तर पनि गो फन्डबाट सृजनाको लागि, विवेकको लागि करोडौँ रुपियाँ उठेको पनि रहेछ। अब त्यो पैसाको पनि के काम भयो? हेर्नुहोस् त, दुर्भाग्यका चट्याङहरू पनि त्यो फ्यामिलीलाई कति बर्सिएको। एक वर्ष अगाडि जब उनी अमेरिकामा PhD गरिरहेका थिए, उनले सुने उनको आमा पार्किन्सन्सबाट पीडित थिइन् र त्यो चाहिँ न्युरो डिसअर्डर हुँदो रहेछ, त्यसमा न्युरो डिजेनेरेटिभ डिसअर्डर भन्छ त्यसलाई। त्यो हुँदाखेरि प्राय बुढेसकालमा मान्छेको जिन्दगी नै सखाप हुँदो रहेछ र आमाको काजक्रिया गर्नुभयो विवेक पङ्गेनीले। यहाँबाट फर्कन साथ उहाँलाई एकदम बिसन्चो भयो। बिसन्चो भइसकेपछि उहाँले मेडिकल चेकअप गर्दा उहाँलाई 4th स्टेजको क्यान्सर भइसकेको रहेछ। अनि ब्रेन ट्युमर हुँदा उनले 70% त्यो काटेर पनि फ्याँकेका रहेछन्। तर डाक्टरले अन्तिममा गहिरो उच्छ्वासका साथ चिसो श्वास फ्याँक्दै भने, अब जति दिन उहाँ बाँच्नुहुन्छ उहाँलाई आनन्दसँग बाँच्न दिनुहोस्, उहाँलाई खुसी राख्नुहोस् भनेपछि अब एउटी महान पत्नी र महान प्रेमिका, प्रेमिल जोडीको एउटा पात्र, यो चखेवा जोडी मलेवा जोडीको एउटा पात्र, ती सृजनाले आफ्नो पतिलाई 24 घन्टा साथ छोडिनन्, व्हिल चेयरमा पनि लिएर हिँडिन्, खुवाइन्, पकाइन्, डुलाइन्, उनलाई खुसी राख्न अनेक गरिन्। उनका सोसियल मिडियाका भिडियोहरू हेर्दा जिरो ह्याटर्स छन्, सबैले वाहवाही गरेका छन्। र यसबाट के सिक्ने? आज मान्छे स्वार्थी भएको छ, आफ्नो श्रीमान वा श्रीमतीलाई पानी तताएर खान दिँदैनन्, तर 24 घन्टा यो युगको सीताजी जसरी उहाँले देखभाल गर्नुभयो र भगवान्ले पनि यो जोडी टुटाउनु हुँदैन थियो। किन हो कुन्नी, भाग्यमै यस्तो रहेछ, यो जोडी टुट्यो। म तपाईँलाई एउटा सानो भिडियो उनीहरूको देखाउन चाहन्छु, क्लिप्स। मलाई पनि आँखाबाट आँसु नै आयो। ल हेर्नुहोस्, यहाँ खाना खुवाइराखिएको छ। यही हो।
जस्तो धेरै एकदमै नमुना प्रेमी जोडीको रूपमा हुनुहुन्थ्यो उहाँहरू। धेरै टिकटकमा पनि हुन त त्यो कतिपय यहाँभन्दा पहिला पनि त्यस्ता थिए होला, सोसियल मिडियाको जमाना नहुँदा पनि, तर जुन सोसियल मिडियाको जमानामा पनि उहाँहरूको यो प्रेमले धेरैलाई चाहिँ एउटा चाहिँ प्रेरणाको स्रोत पनि बनेको छ यो जोडी। जसरी उहाँले आफ्नो श्रीमानलाई सेवा पुर्याइरहनु भएको छ। यहाँ त बिरामी हुनासाथ छोरी मान्छे अर्कैसित केटा मान्छेसित लाग्ने, हुन त सधैँ हुँदा पनि लागेका धेरै रेकर्डहरू छन् र त्यस्तै श्रीमती बिरामी हुनासाथ छोरा मान्छेले अर्को बिहा गरेका धेरै घटनाहरू पनि छन्। र यो जोडीको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ?
कहाँ त्यति मात्रै, यो स्वार्थी जमानामा खाइपिउ खाउ पिउ मोज गर दुनियाँ रङ्गिन्छ भोज गर। घरमा सत्यवान सावित्री जस्तो, सती सावित्री जस्तो पत्नीलाई धोका दिएर नाना नौरङका षोडशीहरूसँग रोमान्स गर्ने पत्नीलाई धोका दिने, त्यस्तै पतिको आँखा छलेर अनेक खालका यस खालका रासलीलाहरू रचना गर्ने श्रीमतीहरूको पनि कमी छैन नारीहरूको। हो, यो भिडमा उहाँहरूले एउटा बेग्लै इतिहास रच्नुभयो। यो प्रेमको महान इतिहास जहाँ धेरै कथा लेखिन सक्छन्, धेरै उपन्यास, धेरै फिल्म बन्न सक्छन्। हिन्दी फिल्मको कथाभन्दा कम छैन सृजना र विवेकको लभ स्टोरी। यो ट्रु स्टोरी, इन्सपायरिङ स्टोरी।
जस्तो
तपाईँलाई के भनौँ भने यसमा एउटा वियोगान्त ट्विस्ट त आयो। अब अरू कुरा किन गर्नुहुन्छ तपाईँ? केही वर्ष अगाडि एउटा भाइरल प्रेम जोडी भनेर एउटा विनोद र अनिताको महान प्रेमी जोडी भनेर आयो। पछि मैले सुने अनितालाई त्यत्तिकै छोडेर विनोदले अन्त विवाह गरे। अब मदन कृष्ण हरिवंशकै हेरौँ, हरिवंश आचार्यले चिना हराएको मान्छे लेख्दा मीरा आचार्यको विषयमा जे शब्दहरू लेख्नु भएको थियो त्यो रगत र आँसुले लेखिएको आत्मकथा थियो। त्यो पढ्दा यस्तो लाग्थ्यो कि उनी पत्नी भक्तिमा आजीवन त्यत्तिकै बस्नेछन्, तर उनले विवाह गरे। उहाँको फैसलाको कुरा हो, आत्मिक फैसला हो। कृष्ण धरावासीले पनि सीताजीको वियोगमा त्यति धेरै काव्यहरू लेख्नुभयो, राष्ट्रकवि माधव घिमिरेले गौरिनी लेख्नुभयो, तर उहाँहरूले पनि विवाह गर्नुभयो। प्राय महिलाले चाहिँ बरु त्याग गर्न सक्छन् भन्ने पनि देखिन्छ। र
यही कुरालाई इङ्गित गरिरहँदा दाइ, सृजनाले चाहिँ बिहे गर्लिन् कि नगर्लिन्, के सोच्नुहुन्छ दाइ यो बारेमा?
सृजनाको बारेमा अहिले म त्यो सोच्दिनँ। उनी महान नारी हुन्, उनले एक्लै जीवन बिताउँछिन् कि अथवा भविष्यमा एउटा जीवनसाथी कोही रोज्छिन्, त्यो उनको अधिकारको कुरा हो। प्राय महिलाहरूमा सहनशीलता हुन्छ, बच्चा पनि छैन क्यारे उहाँहरूको, होइन, एक्लै हुनुहुन्छ, लामो छ जिन्दगी।
छैन।
र सायद पुनर्जन्म यी दुईटाले कुनै समय पाए भने जोडीकै रूपमा जन्मिएलान्, अहिलेको अधुरो ख्वाब, अधुरो इच्छा पुरा गर्लान्। कठै फुलबारी जस्तै सपना सजाएका थिए उनीहरूले, त्यहाँ चट्याङ बर्स्यो, नियतिलाई यही मन्जुर थियो। म फेरि पनि भन्छु, आयो टप्प टिप्यो मिति पुग्यो, टारेर टारिन्न त्यो। सायद कवि शिरोमणि लेखनाथ पौडेलले ठिकै भन्नुभएको छ। र करजोरी बिन्ती गरे पनि बिल गेट्सलाई पनि यो पृथ्वीमा बस्न अनुमति छैन। मान्छे जन्मसँगै मृत्यु पनि लिएर आएको हुन्छ, तर त्यो कहिले हुन्छ भन्ने कुरो रहस्यमय छ। अब मलाई जहाँसम्म लाग्छ सृजनाको त्याग ठुलो छ। यो एउटा फिल्मको कहानी, पर्दाको कहानी भन्दा पनि एकदमै महान कथा छ यो।
जस्तो विवेक बिरामी भइरहँदा पनि दाइ होइन, उनको भाइ चाहिँ एक्सिडेन्टमा परेर बिते। आमा त जुन ऊ क्रिया गर्न आएको बेलामा यही चेक जाँच गर्दाखेरि विवेकलाई क्यान्सर लागेको भन्ने भएको थियो। यो त यो पीडाबाट पनि उनी ग्रसित थिए, आफै पनि त्यो तनावमा थिए होइन। यो अवस्था देखाउँदा एकदम गम्भीर रूपमा एकदम भगवान्ले पनि दिनुसम्म चोट दियो भन्छ नि, त्यो हिसाबको चाहिँ चोट पाएको व्यक्तिको रूपमा पनि विवेकलाई लिइन्छ क्या दाइ।
अब बालकृष्ण समलले उहिले अब्राहम लिङ्कनको ख्याउटे अनुहार हेरेर एउटा काव्य लेख्नु भएको थियो, एउटा पङ्क्ति लेख्नु भएको थियो, दुखी गरिबको घरमा मात्रै तेरो बास हुने भए हे भगवान् मलाई दया गरेर अझ दुःख दिए भन्नुभएको थियो। त्यसै गरी अहिलेको यो दुःखमाथि दुःख, चोटमाथि चोट हेर्दा हुन त हाम्रो वैदिक परम्परामा कतिपयले के भन्छन् भने कसैको लास यदि पञ्चक अवधिमा जलाइयो भने त्यो घरबाट 5वटा लास निस्किन्छ भन्छन्। त्यतिखेर अब आमाको सद्गत गर्दा हेरिएन कि 3टा लास त भइसक्यो, एउटा उनको भाइको, एउटा उनी आफै, अनि आमा, 3जना त भइसके। भगवान् अब अर्को लास त्यो घरबाट नउत्रियोस्, फेरि अर्थी नउत्रियोस्, हामी यही भन्छौँ। र तपाईँलाई म के भन्छु भने यो असह्य वेदना, यो दुःखबाट खुकुरीको चोट अचानकले जान्दछ भनेर हामीले त कठै बरा भन्ने हो। म पनि स्तब्ध भएँ, म भावविह्वल भएँ, मैले आफूलाई यो पीडाबाट मुक्त राख्नै सकेका छैन। थाहा छैन सृजना कहिले यो शोकबाट निस्किन सक्छिन्, तर उनले शोकलाई शक्तिमा बदल्नुपर्छ। दिनपछि रात आउँछ, रातपछि दिन आउँछ, सुखपछि दुःख आउँछ, दुःखपछि सुख आउँछ। यो पृथ्वीको रीतै हो। सबै मान्छे एक दिन यो धरती छोडेरै जानु छ। भयभरका चिज तपाईँको होइनन्, यी सब कसैलाई जिम्मा लगाएर जानु नै छ। अहङ्कार के गर्नु, घमण्ड के गर्नु। अमेरिका जस्तो विकसित ठाउँमा संसारको उत्कृष्ट मेडिकल साइन्सको सुविधा थियो त्यहाँ, तैपनि डाक्टरहरूले लाख कोसिस गर्दा पनि बचाउन सकेनन्। He is no more भन्न बाध्य भए। यस्तो अवस्था आयो। र सृजनालाई अब हुन त हाम्रो समाजमा के छ भने अहिले उनी त आदर्श नारीको नमुना भएकी छिन्, तर क्रमशः अब पति टोकुवा आदि इत्यादि पनि भनिदिने, विधवा भएकाहरूलाई हेला होचा गर्ने यस्तो प्रवृत्ति पनि छ। त्यस्तो कसैले पनि नभनिदिउँ, उनको हौसला बुलन्द राख्नुपर्छ र उनले धेरै गर्नु छ। अब सायद नेपाल आउलिन्, उनलाई समाजले पनि सम्मान गरेको छ। उनीहरूको सोसियल मिडियामा जिरो हेटर्स छन्, एकजना पनि हेटर्स छैनन्, सबले माया गरेका छन्। अब म सुन्दैछु कुनै पर्फेक्ट निर्देशकले यो विषयमा फिल्म नै बनाउँदैछन्।
ओके दाइ, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, धेरै धेरै तपाईँलाई पनि धन्यवाद छ। यस्तो हुने उनामी त शत्रुलाई पनि नहोस्। यो खालको कालको दुष्चक्रमा, नियतिको दुष्चक्रमा परेपछि मान्छेको जिन्दगी कसरी तबाह हुन्छ। मान्छेको लागि जीवन नै सबभन्दा ठुलो कुरा हुन्छ। आज त्यही जीवन भएन। उनले पतिलाई परमेश्वर भनेकी थिइन्, आफ्नो सपनाको फुलबारी सजाएकी थिइन्, सपनाको राजकुमारको रूपमा विवेकलाई उनी कति माया र सम्मान गर्थिन्। आज निष्ठुरी कालले एउटा आँधी तुफान आए जस्तै उनको जीवन भताभुङ्ग बनाइदिएको अवस्था छ। र यो गहिरो शोकको समुद्रमा डुबेको बेला म अलबिदा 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 भन्दै विवेकलाई हार्दिक श्रद्धाञ्जली र सृजनालाई धैर्य धारण गर्ने शक्ति भगवान्ले प्रदान गरून्, उनको विवेकको आत्माले शान्ति पाओस्, यही भन्छु। धन्यवाद।